एकदमै मजाको फुलौरा अनि मसला चिया तयार छ। अब हामी दुवैजना खानको लागि तयार छौँ। सुरुमा त मसला चिया फुलौरा टेस्ट गरौँ न है। आज चाहिँ हामी बनाउनेछौँ मासको फुलौरा। यसको लागि त मैले रातभरि भिजाएर यो मासको दाललाई यसरी राखेको हुँ। त्यसपछि यतिको मात्रामा भिजेर तयार भएको छ। यसरी कम्प्लिट रूपमा भिजेको यो मासको दाल चाहिँ यतिको छ। यसको बोक्राहरू चाहिँ अलिकति माथि माथि यसरी निस्किएको हुन्छ। हुन त यो बोक्रा कम्प्लिट रूपमा चाहिँ फाल्नु पर्दैन, तर अलिअलि चाहिँ हामी यसलाई पखालेर फालिदिनेछौँ। यसमा भएको बोक्रालाई हल्का यसरी निकालिदिउँ। अलिकति यसमा पानी राख्दै अलिअलि हल्का यसरी चलायो भने यसको बोक्राहरू माथि आउँछ अनि यसरी निकालेर फालिदिउँ। सबै रूपमा यसलाई निकाल्नु पर्दैन, अलिअलि मात्रै निकालेर तयार गऱ्यो भने यतिको मात्रामा तयार हुन्छ। अब यसलाई चाहिँ हामी सुरुमा त पिसिदिनेछौँ। अब यसलाई पिस्नको लागि त मैले एउटा यो मिक्सिङ ग्राइन्डर लिएको छु। यो मासलाई यसरी राखिदिउँ। यसमा चाहिँ पानी नहालिकन नै पिस्नुपर्ने हुन्छ। एकैचोटि नपिसिकन अलिअलि गरेर यसलाई पिस्नुपर्छ। यो फुलौराको लागि यो ब्याटर चाहिँ पिसेर तयार भयो। यो निकै नै राम्रो ब्याटर हाम्रो तयार भएको छ। मैले चाहिँ यो बल लिएँ। अब यसमा यो ब्याटरलाई राखिदिनेछौँ। पानी राखेर यदि ब्याटर बनायो भने चाहिँ अलिकति पछि फुलौरा बनाउनलाई अलिकति राम्रो हुँदैन, त्यही भएर पानी नै नराखिकन यसरी बनाउँदा एकदमै राम्रो पनि हुन्छ। पहिलो लट चाहिँ पिसेर तयार भयो। अब सेकेन्ड लटलाई पनि पिसेर तयार गर्नेछौँ। यो राम्रोसँग भिजेको हुनाले पानी नभए पनि राम्रोसँग नै यो पिसिन्छ। हाम्रो यो सेकेन्ड लट पनि पिसेर तयार भएको छ। यसलाई पनि सँगै मिलाएर यसरी राखिदिउँ। यसरी पिसेर तयार गरिसकेपछि अब यसमा केही मसलाहरू हामी राख्नेछौँ। थोरै हामी यसमा मरिच चाहिँ क्रस गरेको है, अलिकति मात्रै। अब यसमा अलिकति सिङ्गो यो जिरालाई राख्नेछौँ, हल्का यसरी क्रस गरेर। थोरै अब यसमा अदुवा, यो चाहिँ मैले ओखलमा कुटेर राखेको हो, अनि सँगै लसुन, यसलाई पनि ओखलमा कुटेर राखेको, खुर्सानी मसिनो काटेर राख्ने। अब यतिको भएपछि अलिकति यसमा धनियाँलाई पनि मसिनो काटेर यसरी राखिदिन्छौँ। यति मात्रै स्पाइस भयो भने पुग्छ। अब सबै मसलाहरू यसरी राखिसकेपछि यसलाई त अब मजाले मिलाएर मिक्स गर्छौँ। यो ब्याटरमा मसलाहरू राम्रोसँग मिल्दाखेरिमा अनि हाम्रो फुलौरा पनि मजाको स्वाद बनेर तयार हुने गर्छ। र यसरी एकदमै मजाले हाम्रो फुलौराको ब्याटर हाम्रो तयार भएको छ। अब यो तेललाई चाहिँ मैले तताउनको लागि छोडिदिएको छु। तेल लगभग हाम्रो तातेर तयार भइ पनि सकेको छ। अब फुलौरा बनाउनको लागि यो पानीमा सुरुमा हल्का हात यसरी भिजाउँछौँ ताकि हातमा यो फुलौरा चाहिँ नटाँसियोस्। त्यसपछि हल्का अलिकति निकाल्ने, यतिको निकाल्ने अनि सिधै तेलमा राखिदिने। धेरै ठुलो खालको साइज नगरिकन ठिक्कको मात्रामा साइज निकाल्दै यसरी यसलाई फ्राई गर्दै पनि राख्ने। ग्यासको फ्लेम धेरै ठुलो पनि हुनु हुँदैन, होइन भने एकैचोटि डढ्छ मात्रै। मिडियम गरेर यसलाई तयार गर्दै राख्नुपर्छ। यसरी एक साइडलाई चाहिँ पाक्नको लागि छोडिदिनुपर्छ। अब अर्को साइडलाई पनि यसरी पल्टाएर पकाउँ ताकि दुवै साइड राम्रोसँग पाकोस्। यो फुलौरालाई मैले यसरी पल्टाएर तयार गर्दै पकाइ पनि रहेको छु र मिडियम ग्यास फ्लेममा पकायो भने दुवैतिर राम्रोसँग पाक्छ अनि यो क्रिस्पी पनि बन्ने गर्छ। जबसम्म यो फुलौरा चाहिँ गोल्डन ब्राउन हुँदैन तबसम्म यसलाई राम्रोसँग मिलाएर पकाउँदै पनि रहनुपर्छ। सबै साइडलाई यसरी पल्टाउँदै पकाउँदै गर्दाखेरिमा लगभग हाम्रो यो गोल्डन ब्राउन फुलौरा हुन पनि थालेको छ। यसको मतलब अब यो चाहिँ पाक्न पनि थालेको छ, फुलेर एकदमै राम्रोसँग फुलौरा हाम्रो तयार पनि भएको छ। र यसरी हाम्रो यो फुलौरा चाहिँ गोल्डन ब्राउन भएर तयार भएको छ। अब यसलाई म निकालिदिन्छु। एउटा प्लेटमा चाहिँ पेपर टावल राख्ने, त्यसपछि यो फुलौरालाई राखिदिने।
यस्तो तरिकाले। अब बाँकीलाई पनि म बनाउने छु। यसरी अर्को लट फुलौरालाई पनि मैले यसरी राखेँ। त्यसपछि दुवै साइडलाई सेम तरिकाले पल्टाउँदै पकाउँदै तयार गर्दै रहनुपर्छ। सानसानो गरेर फुलौरा राखे तापनि पछि यो फुल्लेर यस्तो मजाको हुने गर्छ। क्रिस्पी फुलौरा एकदमै मजाको मिठो पनि हुन्छ। र यसरी यो फुलौरा पनि गोल्डन ब्राउन हुन लगभग थालेको छ, तर अझै अलिकति भएको छैन, त्यही भएर थोरै अझै फ्राई गर्दै गरौँ। दुवै साइड चाहिँ पल्टाएर नै गोल्डन ब्राउन चाहिँ हुनुपर्छ। र यसरी यो फुलौरा पनि बनेर तयार भएको छ। अब यसलाई पनि म निकालेर राख्छु। यसलाई चाहिँ मसला चियामा एकदमै मिठो हुन्छ है, चिया पनि बनायो भने। यो पनि तयार भएको छ, यसैमा राखिदिन्छु। एकदमै मिठो हुन्छ। र यसरी चाहिँ एकदमै मजाको फुलौरा अनि मसला चिया तयार छ। अब हामी दुवैजना खानको लागि तयार छौँ। सुरुमा त मसला चिया, यो चिसो समयमा कस्तो मजाको मसला चिया तयार भएछ। फुलौरा टेस्ट गरौँ न है। निकै मिठो, सिम्पल टेस्ट, तर स्वाद चाहिँ कस्तो मजाको छ क्या, क्रिस्पी छ। अनि त्यसमाथि यो मसला चियासँग चिसो चिसो समयमा फुलौरा खानको मजा नै एकदमै बेग्लै हुने पनि गर्दछ।
अदुवाको फ्लेभर एकदमै मिठो आएको छ है।
अनि हल्का धनियाँ अनि त्यो जिरा राखेको हुनाले एकदमै अलग खालको टेस्ट, मजाको दामी बनेको छ कि।
एकदम क्रिस्पी,
कस्तो भयो?
एकदमै मिठो।
र यसरी यो फुलौरा बनाएर तपाईहरुलाई पनि खान मनपर्छ भने यसपालि बनाएर खानुहोस्। तात्तातो मसला चियासँग एकदमै स्वादिलो रहनेछ, एक्सपिरियन्स एकदम मजाको रहनेछ। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस् र लाइक सेयर पनि गर्नलाई नभुल्नुहोला। र अर्को भिडियो हामी फेरि तपाईहरुको बिचमा लिएर आउनेछौँ। तबसम्म मजाले कुकिङ चाहिँ गर्दै गर्नुहोला र सजिलो किचन च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।